नमस्ते दर्शकवृन्द, युट्युब च्यानल बिग स्टोन टेलिभिजनको कार्यक्रम कलाकारको खोजीमा सदाझै म तपाईँहरूमाझ उपस्थित भइसकेको छु दिलकुमार श्रेष्ठ। आज हामीसँग हुनुहुन्छ अहिलेको युवा पुस्ताले निकै नै रुचाइएको विधा डिजे विधामा आफूलाई स्थापित गरिसक्नुभएका एकजना यस्तो व्यक्तित्व जो महेन्द्रनगर कञ्चनपुरमा जन्मिनुभएका सुदूरपश्चिमकै पहिलो डिजे अरविन्द मल्ल ठकुरी। आउनुहोस्, उहाँलाई आजको यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ अरविन्दजी तपाईँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक।
हाल कतारमा हजुर केमा व्यस्त हुनुहुन्छ?
म अहिले विभिन्न कन्सर्टहरूमा अलिकति व्यस्तै छु भन्नु पऱ्यो, र विभिन्न यो क्लबहरूमा, यो प्राइभेट पार्टीहरूमा नै अलिकति त्यस्तै त्यस्तैमा अलिकति बिजी छु।
डिजेमा व्यस्त हुनुहुन्छ।
हजुर।
डिजे त भन्छ, डिजे बारे र डिजेको फुल फर्म हामीलाई र हाम्रा दर्शकवृन्दहरूलाई बताइदिनुहोस् न।
हजुर। यो डिजेको अर्थ भन्नु पर्दाखेरि डिस्क जकी भन्छ। जुन हाम्रो डिजे इक्विपमेन्ट हुन्छ उसलाई अपरेट गर्ने मान्छेलाई डिजे भन्छ।
हजुर, नेपालमा डिजे विधा कहाँबाट आयो होला र कति भयो यो भित्रिएको?
यो एउटा वेस्टर्न कल्चरबाट आएको हो। यो एक्चुली यो झन्डा झन्डै अब त्यस्तो तथ्याङ्क नै त्यस्तो केही पनि छैन नेपालमा। लगभग लगभग हामीले सुनेको लगभग अब भनौँ साथीहरूबाट अब यस्तो 7-8 वर्ष जति भयो मेरो उसमा अनुभवमा।
हजुर, डिजेप्रति अहिले क्रेज बढ्दो छ, त्यसमा पनि डिजेप्रति लेडिजको क्रेज किन बढी भएको होला?
हजुर। हजुर। अब यो त खै अलिकति गम्भीरै प्रश्न सोध्नुभयो तपाईँले। यो एउटा कस्तो भनेपछि यो अट्र्याक्सनको एउटा पार्ट हो। कस्तो भनेपछि अब यो एउटा सबैले रुचाएको, अब यसमा लेडिज मात्र भन्न मिल्दैन, जेन्ट्सहरू पनि फ्यानहरू छन्, कतिपय अब लेडिजहरू अब अलिकति इन्ट्रेस्टको विषय हो। कसैले अब जस्तो अब सिङ्गर लेडिज सिङ्गर मनपर्छ, कसैले जेन्ट्स सिङ्गर भने जस्तै अब
त्यसमा पनि लेडिजहरू अलिक क्रेजी भएको देख्छु नि मैले।
त्यो अब फ्यान फलोइङ हो त्यसमा अब।
ओके, यसमा फ्यान फलोइङको कुरा गर्नुभयो, तपाईँ ह्यान्डसम पनि हुनुहुन्छ होइन?
हजुर। त्यस्तो छ जस्तो मलाई लाग्दैन।
एकदम ह्यान्डसम हुनुहुन्छ।
हजुर।
र तपाईँको क्यारियरमा लेडिजहरूले अकस्मात यस्तो अचानक हुन्छ नि, तपाईँलाई कसैले प्रेम प्रस्ताव राखेको छ कि छैन होला?
हजुर। यो एकदम प्रश्न गम्भीर सोध्नुभयो तपाईँले। अलिकति अब फ्यानहरू त भइ नै हाल्छ, चाहे लेडिज होस् चाहे जेन्ट्स हो। त्यसमा पनि अब लेडिजको अब त्यो आफ्नो चोइस हो। अब हाम्रो अब यहाँ जेन्ट्सहरू पनि मैले धेरै देखिरहेको छु, दाइ म तपाईँको एकदम फ्यान हो भन्ने पनि मैले भेटिरहेको छु। अनि साथी तपाईँले जे होस् म तपाईँको बजाको एकदम चाहिँ फ्यान हो यार भनेर भन्नुहुन्छ साथीहरू, त्यो राम्रो पक्ष हो। र अर्को कुरा खुसी पनि लाग्छ, लेडिजहरू पनि अभियसली भइ नै हाल्छ यो फिल्डमा। कतिपयहरूले अब हाम्रो बजाउने एउटा के भनेपछि सेटिस्फाई, मेन भनेको सेटिस्फाई हो हाम्रो। अब मेरो अनुहार भन्दा पनि मेरो कामको फ्यान हो उनीहरू, मलाई त्यो लाग्छ।
भनेपछि तपाईँले प्रेम प्रस्तावलाई प्रेमीको रूपमा नहेर अडियन्स या तपाईँको फ्यानको रूपमा हेर्नु भएको छ।
हजुर प्लिज। हजुर एकदम।
खुसी लाग्छ हजुरको यो विचारलाई, किनभने सबैलाई अँगाल्न पनि सकिँदैन।
हजुर।
अहिलेका नयाँ युवा पुस्ताहरू यस डिजेप्रति यति धेरै आकर्षित हुनुको कारण के होला?
यसमा हामीले डिजेहरूले सबै किसिमको फ्लेभरहरू दिने भएको भएर पनि सायद मलाई लाग्छ युवा पुस्ताहरूले मन पराइरहनु भएको छ।
हजुर, म नेपालको सन्दर्भतिर जोड्न जाँदैछु।
हजुर।
इक्विपमेन्टको हिसाबले नेपालका सबै डिजेहरू एडभान्स छन् त सर?
हजुर। अहिले विभिन्न अब अलिकति पहिलाभन्दा अलिकति पहिला हाम्रो त्यो पालामा जतिखेर मैले गरिरहेको थिएँ त्यो बेला एनालग सिस्टममा थियो विभिन्न कुराहरू। अब हेर्न पनि पाइन्थेन होइन। कतिपय बेला हामीले ल हेर्नु पऱ्यो डिजे मसिन खै त त्यो अलिकति इक्विपमेन्ट भन्दाखेरि क्लबमा मात्र हुने, केही सीमित हुने, अलिकति महँगो पनि हुन्थ्यो। अब सबैसँग उपलब्ध इन्स्टिट्युटहरूमा पनि उपलब्ध नहुने, अलिकति पुरानै मोडलहरू युज भइरहेको हुन्थ्यो, जसले गर्दाखेरि अलिकति पछि थियो। तर अहिले विगत 5-7 वर्षको ड्युरेसनमा टेक्नोलोजी यति हाई भइसक्यो कि जसले गर्दाखेरि अहिले नेपाल हजुर एकदम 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 एकदम।
नेपालका डिजेहरू पनि एडभान्स भइसकेका छन्। हजुर, अडियन्सलाई कभर गर्नु डीजेको विशेषता हो, होइन र?
हजुर हजुर।
मेरो प्रश्न हजुरलाई के छ भने फरक फरक प्रकारको अडियन्सहरूलाई कभर गर्न तपाईँहरू जस्ता डिजेले कस्तो प्रकारको म्युजिकलाई सारथीको रूपमा प्रयोग गर्नुहुन्छ?
हामी नेपाली डिजे भनेको कमर्सियल डिजे नै हो म्याक्सिमम्, र जसमा हामीले यो जुन फेमस सङहरू हुन्छ, जस्तो हामीले के गर्छौँ भने चाहिँ म्याक्सिमम् हाम्रो फोकस के हुन्छ, कसरी मान्छेहरूलाई फ्लोरमा तान्ने त। जब मान्छेले कुनै पनि म्याक्सिमम् जस्तो अब कुनै एउटा गाना लियौँ, कुनै पनि गाना जस्तो छ म्याक्सिमम् मान्छेहरूले सुनेको छ भनेपछि उसको के हुन्छ त मनमा पर्छ, कानमा पर्छ, अनि मनमा के हुन्छ त ल यो गाना मैले सुनेको त्योसँग गुनगुनाउन थाल्छ। जसले गर्दाखेरि त्यहाँ माहौलै यस्तो हुन्छ कि ऊ बाध्य भएर आउनुपर्ने एउटा सिर्जना क्रिएट हुन्छ त्यहाँ।
त्यो तपाईँहरूले बाध्य गराउनुहुन्छ, होइन त?
हजुर हजुर। अनि त्यहाँ हामीले अब एउटा क्लबमा यो होइन कि यङ जेनेरेसन मात्र आउँछ, त्यहाँ विभिन्न किसिमका अब जस्तो मानौँ एउटा विवाहित जोडी पनि आउँछन्। अनि मैले विभिन्न अब क्लबहरूमा देखिरहेको हुन्छु। अब नेपालको सन्दर्भमा त अब त्यहाँ छुट्टै किसिमको छ। यहाँ मैले 50 क्रस पनि मैले मान्छे देखेँ यहाँ मैले क्लबमा।
क्लबहरूमा
हजुर, त्यहाँ कस्तो हुन्छ भने चाहिँ मान्छेलाई अब त्यहाँ एजको त्यस्तो केही पनि छैन होइन, नर्मली अब 21 क्रस छ यहाँको हिसाबमा।
सबैजना रमाउनको लागि आयोजक हुन्छ, होइन?
हजुर हजुर त्यहाँ हुन्छ। र हामीले सबै किसिमको एउटा फ्लेभर नभएर जस्तो अब बुढो मान्छेहरू आइरहेछ, अलिकति सिनियर एजेड मान्छेहरू आइरहेछ, उहाँहरूलाई पनि अलिकति सबैले सुन्ने किसिमको अलिकति ल यो चाहिँ ठिक छ, यसमा नाच्नुपर्छ है, नाचौँ नाचौँ किसिमको एउटा फ्लेभर दिने हो हामीले। एक्चुली हामीले त्यो फ्लेभर दिने हो, जसले गर्दाखेरि कुनै एउटा मात्र नभएर जस्तो अब यङ जेनेरेसन हुन्छ उनीहरूलाई, हजुर यङलाई त अब एउटा कुनै एउटा कसैलाई हिपहप मन पर्ला, कसैलाई डिप हाउस, कसैलाई प्रोग्रेस, यो विभिन्न यसमा पनि क्याटेगोरी हुन्छ।
सबै जेनेरेसनहरूलाई कभर गर्ने तरिकाको
उहाँहरूलाई आफ्नो किसिमको चोइस हुन्छ। हामीले के गर्छौँ भन्दाखेरि सबैलाई समेट्ने हिसाबले हामी हिन्दी पनि बजाउँछौँ, कमर्सियल इङ्ग्लिस पनि बजाउँछौँ, house music, techno, electro, EDM, यिनीहरू सबै के गर्छौँ त हामीले सबै आफ्नो अब त्यो ड्युरेसन कति छ हामीलाई पहिले अब ड्युरेसन थाहा हुनु पऱ्यो। त्यो हामीले कति अब जस्तो आधी घन्टा बजाइरहेको हो कि 1 घन्टा बजाइरहेको हो, 4 घन्टा हो होइन, त्यो हिसाबले हामीले आफ्नो एउटा के बनाउँछौँ भने प्लानिङ गर्छौँ कि यो यति टाइमभित्र हामीले यो यो गाना बजाउनुपर्छ, यो यो बजाइसक्नुपर्छ भन्ने हाम्रो त्यो हुन्छ। त्यही अनुसारले हाम्रो आफ्नो अन the spot त्यहाँ प्लानिङहरू गरिरहेको छु।
प्लानिङहरू तय गर्नुहुन्छ।
हजुर,
अब म अलिकति फरक प्रसङ्गतिर जान्छु। तपाईँ डिजे पेसामा लाग्नुभएको कति समय भयो होला?
मलाई झन्डै झन्डै 7-8 वर्ष जति भयो र प्रोफेसनली हिसाबमा गएको म 5 वर्ष 2012बाट होला सायद, लगभग मलाई 5 वर्ष जति भयो। र पहिला पनि मैले म्युजिकमा अब स्कुल लेभलमा गानाहरू गाउने, विभिन्न इन्स्ट्रुमेन्टहरू बजाउने गर्थेँ। प्रोफेसनल हिसाबमा मलाई लगभग 5 वर्ष क्रस भयो।
तपाईँ एउटा डिजे मात्र नभएर राम्रो सिङ्गर पनि हुनुहुन्छ अरे, यो सत्य हो त?
त्यसो खासै त सिङ्गर त होइन, जे होस् अलिअलि गुनगुनाइन्छ। 2060 सालतिर होला सायद, त्यतिखेर म गएको थिएँ स्टुडियोमा, भोकल टेस्ट गरेको थिएँ त्यतिखेर। जे होस् त्यतिखेर गाना गाउने एउटा ऊ थियो, विभिन्न माहौलहरू त्यस्तै भएर अलिकति त्यस्तै त्यस्तै पेन्डिङ पेन्डिङ नै भयो, त्यसले गर्दाखेरि अहिले त्यस्तै त्यस्तै छ। अब हेरौँ के हुन्छ।
अब भविष्यमा कुनै यस्तो एल्बमहरू निकाल्ने सोच गर्दै हुनुहुन्छ?
खास मैले अब यो रिमिक्स एउटा नयाँ एल्बम निकाल्छु होला 2017मा। यो मेरो अहिले नयाँ प्रोजेक्टमा कतिपय ट्र्याकहरू रेडी पनि भइरहेछ, कतिहरू क्रिएसन गरिरहेको छु। अझै जस त्यो प्रोजेक्टमै अलिक व्यस्त छु। सायद हेरौँ, अब अलिकति कन्सर्ट पनि बाहिरको आइरहेछ, त्यसले गर्दाखेरि पनि अब 2017मा धेरै ठाउँमा बाहिरहरू पनि छ, एउटा 2-4 कन्ट्रीहरूमा मेरो कन्सर्टहरू छ, सायद त्यसमै छ। अब हेरौँ, टाइम दिइरहेको छु मैले मेरो एल्बमको लागि maximum time.
okay, All the best भन्छु तपाईँको एल्बमलाई र तपाईँलाई पनि है।
Thank you, thank you.
म हजुरलाई केही कुराहरू जोड्न चाहेँ। नेपालमा डिजेमा नै लागेर पेसा बनाएर बाँच्न सक्ने आधार छ कि छैन होला अहिलेको अवस्थामा?
हजुर, पहिलाभन्दा अलिकति अहिले माहौल अलिकति राम्रो छ। पहिला अब डिजेलाई रेस्पेक्ट हुन्थेन, डिजे भनेपछि के हो यो डिजे भन्ने हुन्थ्यो, एउटा साउन्ड सिस्टम छ, यो अपरेट गर्ने मान्छे हो कि के हो भन्ने मान्छेलाई थाहा पनि हुन्थेन। अहिले विभिन्न अब यो धेरै डिजेहरू भएर पनि अब मान्छेलाई अलिकति थाहा पनि भइरहेछ। अब मान्छेलाई यो यसको पनि स्टडी हुँदो रहेछ, यो पनि एउटा पेसा हो, यो पनि एउटा आर्टिस्ट हो भन्ने कुरा मान्छेहरूलाई अहिले जुन अलिकति नलेज भइरहेछ, जसले गर्दाखेरि क्रेज पनि बढिरहेछ र डिमान्ड पनि बढिरहेछ, जसले गर्दा मलाई लाग्छ अहिले अब यो नै गर्छु भनेर पनि अब कतिपय साथीहरूले राम्रो गरिरहनु भएको छ, कतिपयले आउने अनि हराउने पनि भइरहेछ। हामी कुनै पनि क्षेत्रमा हेर्न सक्छौँ, जस्तो सिङ्गरहरू आउँछ, एल्बम निकाल्यो, गायो, हरायो, कतिपय साथीहरू त हजुर हजुर गर्न सकिन्छ, एकदम एकदम छ।
भनेपछि व्यवस्थित रूपमा लाग्यो भने बाँच्न सक्ने आधार छ।
र अर्को कुरा के हुन्छ भने चाहिँ हार्डवर्क। अब डिजे त गर्यो, कोर्स गर्यो, स्टडी गर्यो, सबै मान्छे सक्सेस हुन्छ भन्ने हुँदैन। यसमा पनि अब लागिरहनु पऱ्यो कन्टिन्यू।
लागिरहेको मान्छेहरू र यसैप्रति पेसा नै बनाएकाहरू बाँच्न सक्ने आधार छ, होइन?
हजुर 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 एकदम एकदम। अहिले पहिलाको भन्दा अहिले निकै नै राम्रो भइरहेछ।
राम्रो भइरहेको छ।
हजुर अहिले एकदम।
तपाईँ एउटा कतारमा, अहिले कतारमा हुनुहुन्छ अनि नेपालमा डिजे पनि गर्नुभयो, त्यही पनि सुदूरपश्चिम जस्तो ठाउँबाट डिजे भएर कतारमा रहँदाखेरि कतारमा भएको एबिबी गट ट्यालेन्ट कार्यक्रमबाट तपाईँले बेस्ट डिजेको अवार्ड पनि हात पार्नुभएको मैले सुनेको छु।
हजुर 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 हजुर।
यस विषयमा त्यो बेलाको क्षण तपाईँले कसरी याद गर्नुहुन्छ?
यो एउटा एकदम खुसीको कुरा हो। म सुदूरपश्चिमको मान्छे, त्यसमा पनि कतारमा फर्स्ट डिजे नै रहेछु म। मलाई थाहा पनि थिएन। विभिन्न साथीहरूले भनेपछि अब मिडियाहरूले सुदूरपश्चिमको त एउटा पाटो भइ नै गयो। त्यसमा पनि नेपालको पहिलो डिजे म नै भएछु, यसमा खुसी पनि लाग्छ।
एकदम खुसीको कुरा होइन?
अब यहाँ एउटा यो टोयोटा कम्पनीले अर्गनाइज गरेको रहेछ यो एएबी गट ट्यालेन्ट, जसमा बेस्ट पर्फर्मेन्स प्लस यो बेस्ट डिजे अवार्ड मैले हात पारेँ। यो एकदम मेरो अहिलेसम्मको स्ट्रगल जुन थियो, जुन मैले यति दुःख गरेँ त्यो मलाई नै थाहा छ। यो फिल्डमा कति के गरेँ मैले, अब कतिसम्म के के अनुभव छ मेरो लाइफमा धेरै छ, अब भनेर साध्य छैन।
बधाई छ हजुरलाई।
हजुर, यो यति खुसी भएँ म। अहिलेसम्मको मेरो एचिभमेन्ट भनेको यही हो। अहिलेसम्म मैले जति गरेँ जे गरेँ त्यो भनेको अहिलेसम्म पाएको केही थिएन होइन।
हजुर,
जुन अवार्ड पाएँ त्यतिखेर मैले मेरो मम्मीलाई सम्झेँ, मेरो बाबालाई सम्झेँ, अनि मेरो मिसेसलाई सम्झेँ, मेरो फ्यामिलीलाई, मेरो फ्यान्सलाई, मलाई सपोर्ट जो गर्ने साथीहरू थिए उनीहरूलाई धेरै धेरै मैले सम्झेँ। आज म जहाँ छु उहाँहरूकै कारणले छु।
बधाई छ फेरि पनि हजुरलाई है, अवार्डको रूपमा कतारमा भित्राउनु भयो नेपाली भए पनि।
Thank you.
नेपालमा
हजुर,
र विदेशमा डिजेको क्रेज कस्तो फरक पाउनुभयो?
यसमा अभियसली पनि अलिकति फरक नै भइहाल्छ। नेपालको तुलनामा अलिकति यहाँ अलिकति वेस्टर्न टाइपको यहाँ मान्छेहरू क्लबमा अब यहाँ कस्तो हुन्छ भनेपछि नेपालमा एउटा छुट्टै र यहाँ छुट्टै अभियसली हुन्छ नै क्राउड। त्यसमा पनि अब यहाँ फरेनरहरू हुन्छ, जसले गर्दाखेरि अलिकति बुझ्ने हुन्छ अरूभन्दा। नेपालमा पनि बुझ्छन्, अब कतिपय अझै पनि अब त्यति जति यहाँ भएको छ त्यति भएको छैन, अझै पनि अब धेरै हामी अलिकति पछाडि नै छौँ भन्नुपर्छ। र अब यहाँ अलिकति बढी नै क्रेज पाइरहेको छु र नेपालमा भन्दा यहाँ अलिकति बढी नै छ क्रेज।
बढी नै छ।
हजुर
भनेपछि म केही प्रसङ्गहरू नेपालीसितै जोड्न चाहेँ।
हजुर
कतारमा नेपाली अडियन्सहरू पनि हुनुहुन्छ होइन?
हजुर हजुर
र केही समय अगाडि हजुरले नेपाली प्रोग्राममा डिजे पनि प्रस्तुत गर्नुभएको थियो।
हजुर
त्यो प्रस्तुतिमा नेपाली अडियन्सहरूको क्रेज कस्तो पाउनुभयो?
हजुर। अभियसली एकदम एक्साइटेड हुनुहुन्थ्यो नेपाली डिजे आउने भनेपछि। त्यो पनि अब यहाँ अब नेपालको अब यहाँ सर्वप्रथम अहिलेसम्म कतारमा नेपाली डिजे नै कोही पनि आएको रहन छन्। त्यसमा पनि अब म पहिलो भएछु। त्यसमा पनि अवार्डहरू यताउता गर्दाखेरि सबैले रेस्पेक्ट गर्ने, ल अलिकति आउनु पऱ्यो हाम्रो यहाँ भनेर धेरैले डिमान्ड पनि भइरहेछ। अहिले धेरै खुसी पनि लाग्छ। कति म मान्छेहरूलाई चिन्दैन, कतिपयले दाइ तपाईँले त्यो अवार्ड जित्नुभएको मान्छे होइन भन्छन्। खुसी लाग्छ, अलिकति एउटा गर्वको कुरो हो। म सुदूरपश्चिम जस्तो ठाउँबाट, त्यसमा पनि एउटा नेपाली होइन, त्यसमा पनि यसरी आएर अब विभिन्न कन्ट्रीको मान्छेहरू थियो त्यहाँ, एकदम हाई मान्छे लेभलको मान्छेहरू थियो त्यहाँ, जजहरू।
हजुर,
त्यसमा पनि अब यसरी एउटा नेपाली डिजे आएर त्यहाँ फर्स्ट हुनु भनेको त्यो एउटा धेरै गर्वको कुरा हो।
धेरै थियो, गर्व पनि थियो र कतारमा नेपालीहरूको क्रेज पनि दिन प्रतिदिन बढ्दछ।
हजुर हजुर हजुर, अहिले क्रेज एकदम बढी नै
हजुर,
भएको देखेँ मैले। राम्रो छ, जे होस् एकदम राम्रो छ।
तपाईँलाई डिजे गर्न एकदमै मनपर्छ।
हजुर।
डिजेहरूको एउटा सोख हुन्छ अरे नि, सबैभन्दा बेस्ट आर्टिस्टको गीतहरू रेमी गर्ने।
हजुर।
तपाईँले त्यस्तो एउटा सोख आएन बेस्ट आर्टिस्टको गीत रेमी गर्ने? यदि थियो भने कसको गीत रेमी गर्न मन लाग्छ हजुरलाई?
यस्तो हुन्छ, अब गाना अब यो गर्छु त्यो गर्छु भन्दा पनि मेरो टार्गेट के हो भन्ने आउँछ। अब हुन त अब सबै गानाहरू हामीले बनाइरहेको हुन्छौँ होइन, तर अब एउटा मान्छे के हुन्छ, मेरो म अरूको डिजेको म के छ म त्यो भन्न सक्दिनँ, तर मेरो भनेको नेपाली म्युजिकलाई इन्टरनेसनल लेभलमा टक्कर दिने बनाउनु पर्छ भन्ने मेरो सोच हो। आज म कति धेरै क्लबहरूमा मैले गइरहेको हुन्छु, प्ले गरिरहेको हुन्छु। त्यतिखेर मैले आजसम्म पनि म अब विभिन्न ठाउँमा जता पनि पुग्छु नेपाली फ्लेभर दिएकै हुन्छु।
भनेपछि तपाईँले नेपाली गीत सङ्गीतलाई पनि अन्तर्राष्ट्रिय क्षेत्रमा लान सक्ने खुबी देख्नुहुन्छ डिजेको मार्फत, होइन?
हजुर, अभियसली, एकदम एकदम, प्लिज, हजुर प्लिज, हजुर
अब हामी केही फरक प्रसङ्गतिर जाउँ।
हजुर
तपाईँलाई मैले तपाईँको व्यक्तिगत जीवनतर्फ धकेल्दैछु है।
हजुर।
तपाईँको व्यक्तिगत जीवन बारे, बाल्यावस्था कहाँ जन्मेको त अघि नै कुरा भइसक्यो, कसरी यो क्षेत्रसम्म आउँदाका पलहरू हाम्रो अडियन्ससहित हामीलाई पनि सेयर गरिदिनु न।
यो फिल्डमा सुरुमा आउनुको कारण त एउटा मेरो इन्भाइरोमेन्ट, फ्यामिली इन्भाइरोमेन्ट अलिकति राम्रो थियो, जुन अलिकति सपोर्टेड मेरो ममहरू अनि मम अनि मेरो प्यारेन्ट्स जो पनि दाइ भाउजूहरू अनि दिदी भिनाजु सबै जो जो हुनुहुन्थ्यो उहाँ अलिकति सपोर्टेड किसिमको हुनुहुन्थ्यो। ल ठिक छ नि त, गर्छ नि त, ल ठिकै छ, उसको इच्छा छ, ल ठिक छ गरोस् भन्ने एउटा थियो। र घरमा ल ठिकै छ नि त भन्ने, ल ठिकै, अब सबैले अब जागिरै गर्छु भन्नुभन्दा पनि उसले अब त्यसमै खुसी हुन्छ भने ठिकै छ नि त गरोस् भन्ने हिसाबको एउटा फ्रिडम मैले पाएँ घरबाट। त्यसले हजुर एकदम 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 एकदम।
भनेपछि हजुरलाई फ्यामिलीले एकदम सपोर्ट गरेर आजको यो अवस्थासम्म आउनु भएको छ।
त्यसमा पनि मेरो मिसेसले मलाई धेरै गर्नुभयो, गर्नुपर्छ यसमा। मैले बिचमा मेरो अलिकति ग्याप पनि भयो, जसले गर्दाखेरि म छोडिदिउँ जस्तो पनि भयो, फेरि छोड्न नसक्ने अवस्था आयो। किनकि एउटा के हुन्छ भनेपछि मान्छेमा एउटा जुनुन हुनुपर्छ जस्तो लाग्छ मलाई। एउटा म गर्छु भने जो भित्रैबाट छ, जति गरे पनि लुकाउन नसकिँदो रहेछ। जस्तो मेरो इच्छा थियो, मैले छोड्न चाहँदा पनि मैले छोड्न सकिनँ।
तपाईँले अब भोलिका दिनमा डिजेलाई अगाडि बढाउन, व्यवस्थित बनाउनको लागि के कुराहरू सोच्दै हुनुहुन्छ तपाईँको जीवनमा? व्यक्तिगत जीवनको कुरा गरिरहेको छु। तपाईँको व्यक्तिगत जीवनमा डिजेलाई कुन रूपले अगाडि लिएर जानुहुन्छ?
म एउटा राम्रो म्युजिसियन को रूपमा हेर्न चाहन्छु आफूलाई। यो होइन कि एउटा आयो हरायो भन्ने होइन, कि अलिकति लङ लास्टिङ होस्।
भनेपछि स्थापित रूपमै अगाडि बढाउन चाहनुहुन्छ।
नेपाली म्युजिकलाई अलिकति माया गर्ने मान्छे हो म। हुन त अब सबै किसिमको म्युजिकहरू हामीले बजाइरहेको हुन्छौँ, तैपनि हाम्रो अब अहिले धेरै एडभान्स भइरहेछ। हामी नेपालीहरू किन पछि पर्ने, हामी केमा कमी छ हामीमा, हाम्रो पनि मान्छे, हामी पनि ट्यालेन्ट छौँ र हामीले कुनै पनि जस्तो बलिउड छ, कमर्सियल इङ्ग्लिसहरू, हामी त्यो लेभललाई पनि हामीले टक्कर दिन सक्छौँ। हामीसँग त्यस्तो पनि मान्छेहरू छौँ, हामी त्यो लेभलमा पनि छौँ भन्ने हामीले देखाउने एउटा ऊ गर्नुपर्छ भन्ने बाटो एकदम अहिले धेरै हाम्रो अहिले विभिन्न साथीहरूले हजुर एकदम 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 एकदम।
त्यो बाटो हजुरले अँगाल्दै अगाडि बढिराख्नु भएको छ, त्यसमा हजुरलाई कन्फिडेन्स पनि हुनुहुन्छ हजुर, होइन त? ओके, बधाई छ तपाईँको पाइला अगाडि बढोस्, होइन?
धन्यवाद।
तपाईँ एउटा अवार्ड समेत जितेको एउटा कलाकार डिजे, तर मिडियाको एकदम पर्दा पछाडि बसेर काम गरिराख्नु भएको छ नि, किन होला?
मिडियामा नआउनुको कारण अलिकति कार्यव्यस्तता पनि भन्नु पऱ्यो। अलिकति बिजी बिजी नै भइयो, कहिले के कहिले के, अहिले कहिले प्रोग्रामले गर्दाखेरि अहिले बिजी बिजी नै भइयो र अलिकति प्रोजेक्ट मेरो अलि थियो, अझै पनि पुरा भइरहेको छैन। अहिले यो न्यू एउटा एल्बम निकाल्ने उसमा भएको भएर अलिकति व्यस्तता नै भइयो भनौँ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ र हजुरलाई मैले सोध्न नपुगेका कुराहरू, हाम्रो दर्शक श्रोताहरूलाई सुन्न मन भएका कुराहरू र तपाईँलाई मनमा लागेका कुराहरू भनिदिनुहोस् न प्लिज।
हजुर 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 हजुर। म अहिले मेन म हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यसरी बोलाएर मलाई आफ्नो कुरा सेयर गर्न दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। फेरि पनि म के भन्न चाहन्छु भनेपछि यदि कुनै पेसामा लाग्नु छ या म्युजिकमा चाहे कुनै पनि, त्यसमा एकदम मनैबाट लाग्नुहोस्।
यो होइन कि आज गऱ्यो भोलि छोड्यो, त्यो नगर्नुहोस्। र आउने जुन अहिले डिजे म गर्छु, यसमा नै केरियर बनाउँछु भन्ने जति पनि साथीभाइहरू हुनुहुन्छ, आउने भाइहरू बहिनीहरू हुनुहुन्छ, उहाँलाई म के भन्न चाहन्छु भनेपछि आएर एउटा रहरको रूपमा नलिनुहोस् होइन, आयो हरायो त्यो होइन, समय वेस्ट नगर्नुहोस्, अलिकति युज गर्नुहोस् होइन। यसैमा केरियर बनाउनुहुन्छ भने अध्ययन गर्नुहोस्, यसको बारेमा यो के हो, क्लासेसहरू लिनुहोस्, जोइन हुनुहोस् इन्स्टिट्युटहरूमा, सिनियर हुनुहुन्छ एडभाइस लिनुहोस् होइन। त्यसको लागि मेहनत गर्नुहोस्, मेहनत गऱ्यो भने एक दिन सक्सेस भइँदो रहेछ। आज मैले सोचेको पनि थिइनँ म यसरी अवार्ड जित्छु। सायद मेरो धेरै मेहनत भएको कारणले पनि होला म आज यो ठाउँमा छु। यसरी हजुरहरूले बोलाउनु भयो र धेरै खुसी पनि लागिरहेछ आज मलाई। यो नै भन्न चाहन्छु कि आउने अब जति पनि साथीभाइ भाइ बहिनीहरू हुनुहुन्छ उहाँलाई के भन्न चाहन्छु भनेपछि तपाईँ लाग्नुहुन्छ भने फ्यासनको रूपमा नआउनुहोस्, प्यासनको रूपमा भएर आउनुहोस्।
हजुर, धन्यवाद अरविन्दजी, व्यस्तताका कारण पनि हजुरकै स्टुडियोमा आएर हामीलाई यस्तो कुराकानी गर्ने अवसर दिनुभयो।
यही नै।
हजुरलाई धेरै धेरै धन्यवाद छ। अनि आगामी दिनहरूमा पनि डिजे अरविन्दसित कुराकानी गर्ने बाचा गर्दै आजको यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता दिलकुमार श्रेष्ठ आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते।